स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी डिम्याट खाता भएका सबैले किन भर्दैनन् त आइपिओ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुस् जान्नु यसको बारेमा। दर्शकवृन्द, सेयर बजारमा पछिल्लो समय यति धेरै आकर्षण देखिएको छ कि गल्लीका चिया पसलहरूमा समेत अहिले सेयर बजारकै यानि कि आइपिओका विषयमा छलफल हुने गर्दछन्। सेयर बजारको प्राथमिक बजार आइपिओमा कम जोखिम हुने र नाफा कमाउन सकिने भएकाले सर्वसाधारणको आकर्षण बढ्दो छ। करिब 16 लाख जनाले आइपिओका लागि आवेदन दिन गरेका छन्। आइपिओका लागि आवेदन दिनेहरूको संख्या भन्दा डिम्याट खाताको संख्या भने दोब्बरले बढी छ। हाल डिम्याट खाताको संख्या करिब 35 लाख रहेको छ। उता दोस्रो बजारमा कारोबार गर्नका लागि अनलाइन सुविधा लिनेहरूको संख्या भने 4 लाखदेखि 5 लाखसम्मको मात्रै रहेको छ। तीन तथ्याङ्कहरू बीचको खाडल चाहिँ कसरी भयो त? सेयर बजारको सम्पूर्ण लेखाजोखा राख्ने सिओ आचार्य यसमा मूलत चार कारणहरू रहेको बताउँछन्, जसका कारण डिम्याट खाता, आइपिओ आवेदन दिनेहरूको संख्या र दोस्रो बजारमा कारोबार गर्नेहरूको संख्यामा ठूलो खाडल देखिएको उनी बताउँछन्। पहिलो नम्बरमा दोहोरोपना। दर्शकवृन्द, डिम्याट खाताको संख्या र आइपिओ आवेदन दिनेहरूको संख्या बीचमा यति ठूलो अन्तर हुनुको कारण केही कारणहरू छन्। त्यसमध्ये दोहोरोपना पनि एक हो। केही वर्ष अघिसम्म सेयर धनीलाई प्रमाणपत्र दिने चलन थियो। सिडिएसले कागजमय युगको अन्त्य गर्दै डिम्याट अनिवार्य गर्यो। भएको सेयरका लागि प्रमाणपत्र नचाहिने व्यवस्था भएसँगै सबैले अपवाद बाहेक डिम्याट खाता खोलेका छन्। आफूसँग के कति सेयर छ डिम्याट खाताबाट हेर्न सकिन्छ। आइपिओ आवेदनका लागि पनि डिम्याट अनिवार्य छ, तर एक व्यक्तिले दुईवटासम्म डिम्याट खाता खोल्न पाउने नियम छ। आइपिओ आवेदन भने एक व्यक्तिले एउटा डिम्याटबाट मात्रै दिन सक्नेछन्। एक व्यक्तिले दुईटा डिम्याट खाता खोल्न पाउने भएका कारण धेरैको दुईवटा डिम्याट खाता रहेको सिडिएसका सिओ आचार्य बताउँछन्। डिम्याटमा दोहोरोपना हुनेको संख्या 2 लाख हाराहारीमा रहेको उनले बताएका छन्। एउटा कारण यो हो जसले चाहेर पनि 2 लाख डिम्याट खाताबाट आइपिओ दिन पाउँदैनन्। दोस्रोमा ठूला लगानीकर्ताहरूको अनिच्छा। अहिले डिम्याट खाता हुनेहरू सबैले आवेदन दिँदैनन्। खास गरी ठूला लगानीकर्ताहरूले आइपिओ आवेदनका लागि अनिच्छा देखाउने गरेको सिइओ आचार्य बताउँछन्। आइपिओका लागि आवेदन दिनेहरूलाई अहिले गोला प्रथाबाट कम्तीमा 10 किता सेयर पाउने सम्भावना हुन्छ, तर पछिल्लो समय मागभन्दा धेरै गुणा बढी आवेदन पर्ने भएकाले 10 किता पनि आइपिओ पर्ने सम्भावना अत्यन्तै कम हुँदै गएको छ। यस कारणले ठूला लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन छाडेको सिइओ आचार्य बताउँछन्। ठूला लगानीकर्ताहरूसँग धेरै सूचना हुन्छ। कुनै कम्पनी आउँदैछ भने ती कम्पनीहरूको संस्थापक समेत ठूला लगानीकर्ताहरू आफै हुन्छन्। हजारौं लाखौं किता संस्थापक होल्ड गर्ने ठूला लगानीकर्ताहरूलाई 10 किताले खासै अर्थ राख्दैन। सिइओ आचार्य भन्छन्, धनाढ्यहरूलाई किन 10 किता भर्नुपर्छ र? यस्ता ठूला लगानीकर्ताहरूले 10 किता भर्न इच्छा देखाउँदैनन्। यसैगरी दोस्रो बजारमा किन थोरै लगानीकर्ता हुन्छन् त? दर्शकवृन्द, सेयरका दुई बजार प्राथमिक र दोस्रो बीचको अन्तर पनि निकै ठुलो छ। डिम्याट प्रयोगकर्ता 35 लाख हुँदा 16-17 लाखले मात्रै आइपिओ भर्ने गर्छन्। त्यसमध्ये जम्मा 4 देखि 5 लाखहरूले मात्रै अनलाइन प्रणाली मार्फत दोस्रो बजारमा कारोबार गर्ने गरेका छन्। यस अर्थमा बाँकी रहेका चाहिँ के दोस्रो बजारमा छैनन् त? सिडिएसका सिइओ आचार्य आइपिओ भर्ने अर्थात् प्राथमिक बजारमा भएका सबै दोस्रो बजारमा जान चाहँदैनन्, तर अनलाइन मार्फत कारोबार गर्नेहरूको संख्या जुन रूपले बढेको छ त्यसले पछिल्लो समय दोस्रो बजारमा पनि निकै आकर्षण बढेको उनी बताउँछन्। गत असार मसान्तकै तुलनामा पनि 100% भन्दा धेरैले अनलाइन प्रयोगकर्ता बढेको उनले बताएका छन्। यसकारण अहिले अनलाइनबाट कारोबार गर्ने लगानीकर्ताहरूले संख्यालाई सानो मान्न नहुने बताउँछन्। तर अर्कोतर्फ अझै पनि केही लगानीकर्ताहरू अफलाइनबाटै समेत कारोबार गर्ने गरेको उनले बताएका छन्। पहिलो कुरा त आइपिओ भर्नेहरू सबैले दोस्रो बजारमा कारोबार गर्दैनन्। अहिले जतिले कारोबार गर्छन् ती दोस्रो बजारमा नै खेल्नेहरू हुन् उनी भन्छन्, तर यो संख्या क्रमश बढ्दैछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।